हामीसँग एकजना इजीको साइकल प्रयोगकर्ता हुनुहुन्छ। कति भयो तपाईँले यो साइकल लिनुभएको?
मैले लिएको यो दुई पुरा पुग्न आँट्यो भनौँ, 23 महिना भयो भनौँ न।
23 महिनामा चाहिँ यो साइकलमा चाहिँ के के समस्याहरू आए या के कस्तो छ, तपाईँको प्रतिक्रिया के छ यो साइकल लिइसकेपछि?
यसमा अहिलेसम्म केही पार्ट पूर्जा केही बिग्रेको छैन। यसले झन्झट दिएको भनेको मात्रै तारले घोचेर दुईचोटि पङ्चर भयो, अहिलेसम्म अरू केही भएको छैन।
बाटोमा हिँड्ने अरू तारले गर्दाखेरि
अरू तारले घोचेर पङ्चर भएको, पङ्चर मात्रै, अरू अहिलेसम्म मैले एक रुपियाँ पैसा खर्च गरेको छैन।
पङ्चर मात्रै भएको छ अरू केही? र यसको ब्याट्री ब्याकअप कस्तो छ र सडकमा हिँड्दाखेरि चाहिँ कतिको सहज हुन्छ त्यो भनिदिनुहोस् न।
ब्याट्री ब्याकअप अब उहाँहरूले पहिला 120 किलोमिटर भनेको थियो, सुरुमा एक साल लगभग त कुद्यो त्यति, र अहिले चाहिँ अब कम, अलिक थोरै कम कुद्छ। त्यो अब ब्याट्री त अब चार्ज गरिरहने कुरो हो, त्यसमा केही डाउन हुँदै जान्छ। त्यो अब उहाँहरूले भने बमोजिम कुदेको हो।
जस्तो अन्य साइकलहरू र यो इजीगोमा चाहिँ कस्तो खालको फरक पाउनु भएको छ? अरू अन्य साइकलहरू पनि मार्केटमा छताछुल्ल छन् र यो इजीगो छ र ब्रान्डको रूपमा चाहिँ स्थापित छ, के भन्न चाहनुहुन्छ?
यो ब्रान्ड राम्रो हो, यसको सबै पार्ट पूर्जाहरू यहीँ पाइन्छ, कतै केही बिग्रियो भने कहीँ अन्त खोज्न जानु पर्दैन। हुन त मैले अर्को चलाएको त छैन, तैपनि अरू साथीहरूले भनेको सुन्दा चाहिँ पार्ट पूर्जा पनि राम्रो पाइँदैन, के अरे बिग्रियो भने घरमा थन्क्याएर राख्नु पनि पर्छ। यसको चाहिँ अब सबै सामान उहाँहरूसँग फाल्टु सामान छैन भने भएको चिज खोलेर पनि के अरे कुदाउने, के अरे साइकल किन्ने दाजुभाइहरूलाई उहाँहरूले दिनुभएको छ, पार्ट पूर्जा खोलेर भए पनि दिनुभएको छ।
तपाईँको नाम अनि तपाईँको घर कहाँ भनिदिनु न।
मेरो घर चाहिँ यहाँ कञ्चनबाडी हो, 4 नम्बर वार्ड पर्छ। मेरो नाम मोहन कुमार श्रेष्ठ हो।
जस्तो यो साइकल चाहिँ के के प्रयोजनमा चाहिँ प्रयोग गर्ने गर्नुभएको छ तपाईँले?
यसमा चाहिँ मैले चाहिँ खासै अब धेरै कुरामा प्रयोग गरेको छैन, म आफू हिन्डुल गर्ने हो। म धेरै टाढा भनेको चाहिँ म एकैचोटि पथरीसम्म पुगेर आएँ, कानेपोखरी गएँ, बेलबारी, इटेरी यस्तै घुमेको हुँ। अब अनि धेरै चाहिँ म विराटनगर बजार एरिया मात्रै घुम्ने हो।
जस्तो विराटनगर बजार एरिया घुम्नुहुन्छ, कहिलेकाहीँ टाढा पनि जानुहुन्छ। टाढा जाँदाखेरिको चाहिँ कस्तो रहेको छ अनुभव?
अनुभव एकदम राम्रो। यसमा अब थतर्किने पनि भएन, डाइने डुनी आवाज पनि आउँदैन। के अरे कच्ची बाटोमा चाहिँ अलिक उफ्रिन्छ, होइन भने पिचमा चाहिँ एकदम मोटरसाइकलमा भन्दा आरामदायी यात्रा हुन्छ यसमा।
एक्लै हिँड्नुहुन्छ कि अरू कसैलाई लिएर पनि हिँड्नुहुन्छ कहिलेकाहीँ?
त्यस्तो टाढा हिँड्दा चाहिँ कसैले लान्न, अब यहीँ बजार एरिया घुम्दा चाहिँ अब यसो कोहीलाई हुन्छ, एकदम कम्फर्टेबल छ।
डबल हिँड्दाखेरि पनि सजिलै हुन्छ। तपाईँले मात्रै प्रयोग गर्नुभएको छ कि अरू कसैले पनि चलाउँछ घर परिवारले?
परिवारले कहिलेकाहीँ छोरोको मोटरसाइकल छ, मोटरसाइकल अलिक नजिकै हिँड्नु पर्दाखेरि चाहिँ कहिलेकाहीँ खाली छ भने लिएर पनि हिँड्छ छोरोले पनि।
छोराले पनि कुदाउने गर्नुभएको छ। अब जस्तो विराटनगरका बजारहरूमा चाहिँ अब हिँड्नुहुन्छ, जस्तो अब मोटरसाइकल साइकलहरूमा पनि हिँडिन्छ, त्यो हिँड्दाखेरि चाहिँ यसमा चाहिँ अब लाइसेन्स बिल बुकको पनि झन्झट हुन्छ बाइकहरूमा चाहिँ, यसमा त्यो झन्झट पनि छैन त?
त्यो छैन, त्यो एकदम एकदम सजिलो। यो बुढाबुढी अथवा लाइसेन्स निकाल्न झन्झट छ भनेर सोच्ने व्यक्तिहरूले चाहिँ यो किन्दा एकदम राम्रो,
सहजपूर्ण वातावरणमा यसलाई सरर कुदाउन सकियो।
एकदम सकियो, एकदम सजिलो।
जस्तो बाटोमा कहीँ हिँड्दा हिँड्दै दुःख दिने त्यस्तो त केही हुँदैन नि?
त्यस्तो आजसम्म मेरो चाहिँ भएको छैन, अब अरू चाहिँ के कसो हो त्यो थाहा छैन, तर मैले चाहिँ अहिले लिएदेखिको अहिलेसम्म कहीँ पनि त्यस्तो अप्ठ्यारो केही भएको छैन।
उहाँहरूले लिँदाखेरि कति समयसम्म ब्याट्री चेन्ज गर्नुपर्छ या ब्याट्रीको के भन्नुभएको दिनुभएको थियो र अहिले चाहिँ कस्तो?
उहाँले भन्यो 3 देखि 4 वर्ष भन्न भन्नुभएको छ, 2 वर्ष त पुरा हुन आँटिहाल्यो।
हजुर,
अनि उहाँहरूको भनाइ र यो अहिलेसम्म कुदिराखेको हिसाबले ठिकै हो, 3 वर्ष 4 वर्ष जान्छ जस्तो लागेको छ मलाई।
जस्तो केही सानोतिनो समस्या आइहाल्यो भनेदेखि त्यहाँ जाँदाखेरि चाहिँ रेस्पोन्स कस्तो पाउनुहुन्छ बनाइदिनेमा चाहिँ? त्यो पनि?
होइन, उहाँहरूले भन्नुभएको छ के अरे केही भयो भने आउनुहोस् न, तुरन्त सामान सबै छ, केही सामान फेर्नु पऱ्यो भने भइहाल्छ। होइन भने मिस्त्री हाम्रो यहाँ चाहिँ अब यो शनिबारदेखि बाहेक अरू दिन सधैँभरि मिस्त्री हामी साथमै छ भनेर भन्नुभएको छ।
Brand will be the brand. नेपालको नम्बर 1 इलेक्ट्रिक साइकल।
EasyGo.